जानको लागि तयार कति दिनसम्म भिजा।
अब मै पनि यो हाते ट्र्याक्टरले जोत्नको लागि चाहिँ अब हलोलाई चाहिँ फिट गर्नुपर्ने अवस्था आएको छ र म चाहिँ अब हलोलाई चाहिँ फिट गर्न जाँदैछु। अब यो चक्कालाई खोलेर यो हलो फिट गर्नुपर्ने हुन्छ। यो चक्का खोल्न चाहिँ लास्टै गाह्रो हुने के, एक्लैले फेरि उठाउन फेरि यति हेभी हुन्छ, फेरि हाते ट्र्याक्टर भन्नु हेर्दा सानो धेरै गह्रौँ हुन्छ क्या, खोल्नलाई गाह्रो हुन्छ। अब अलिक टाइम लाग्छ खोल्नलाई। अनि अब यो खोलियो, यो खोलिसकेपछि अब यो चाहिँ अब यो फिट गर्नुपर्ने हुन्छ। यो फिट गर्न चाहिँ अलिकति सजिलो सजिलै हुन्छ, तर यो जबसम्म यो दुलो र त्यो यहाँको दुलो यहाँको दुलो चाहिँ फिक्स गरिँदैन तबसम्म चाहिँ अलिक गाह्रै हुन्छ क्या लगाउनलाई। हल्का चाहिँ अलिक हल्कै हुन्छ यो हलो, यो मिसिन मात्रै अलिक भारी हुन्छ कि। यो छिराइसकेपछि त फिट गऱ्यो भने त टेन्सन पनि हुँदैन, सजिलै हुन्छ। यसो हेरेर चाहिँ अब मान्छेले हेरेर त सजिलै देखिन्छ होला, तर अलिक गाह्रै छ, हेभी हुन्छ क्या यो मिसिनै। एक हातले उठाउनु अलिक मुस्किलै पर्छ। अहिले चाहिँ जसोतसो एक्लैले यो पहिलो चक्का चाहिँ अब हलो चाहिँ लगाइँदैछ। लागिसक्यो भने सजिलो पनि हुन्छ, अलिक फराकिलो हुनुपर्छ किनभने त्यो अर्को उयोमा उसको उयोमा ठोक्यो भने चाहिँ यो हलोको पाता चाहिँ भाँचिन पनि सक्छ। अब चाहिँ फिट हुन लाग्यो। मैले त्यसको पिन चाहिँ लक लगायो भने चाहिँ अनि चाहिँ हुन्छ र अब यो लागिसक्यो भने चाहिँ रेडी हुन्छ। अनि फेरि अर्को चक्का खोल्न चाहिँ गाह्रै हुन्छ। मैले चाहिँ आमालाई सहयोग मागेँ अर्को चक्का लगाउनको लागि चाहिँ। फिट हुन चाहिँ टाइमै लाग्छ क्या यसमा। फेरि मिलाउनु पऱ्यो, मिल्यो भने चाहिँ मजाले लक लाग्छ, मिलेन भने चाहिँ फेरि अलिक गाह्रै हुन्छ क्या। लक लगाइसकेपछि त्यसको लागि चाहिँ एउटा कभर पनि हाल्नुपर्ने हुन्छ, होइन भने चाहिँ त्यो लक चाहिँ निक्ल्यो भने चाहिँ। यो ठुलो मान्छे चाहिँ सबैभन्दा हाम्रो घरको ठुलो मान्छे हो। औ हल्ला गरेछ, दुईवटा चारवटा दाँत उम्रेको छ भर्खर। अब एकतिरको त फिट भइसक्यो, अब अर्कोतिरको फिट गर्नलाई चाहिँ अब एक्लैले अलिक गाह्रै हुन्छ क्या, किनभने अर्कोमा चाहिँ उयो छ नि त हलोले चाहिँ अलिक दिँदैन। यो ठुलो चक्का भएपछि चाहिँ सजिलो पनि हुन्छ। मैले एक्लै नसकेर अनि आमालाई चाहिँ सहयोग माग्दैछु, गाह्रै हुन्छ उठाउन एक्लैलाई। अनि मैले आमाले यसै हेर्न आउनुभएको थियो र आमालाई मैले सहयोग मागेँ र आमाले हल्का समातिदिनु भयो। अनि मैले चक्का खोलेर अब हलो चाहिँ फिट गर्न लागेँ र फिट दुईजना भएपछि चाहिँ यो चक्का फिट गर्नु सजिलो नै हुन्छ। एकचोटि फिट गरिसकेपछि चाहिँ अब चाहिँ फिट पनि भइसक्यो यो चक्का चाहिँ। अब चाहिँ फिट भइसकेपछि चाहिँ अब स्टार्ट गर्नुपर्ने अवस्था हुन्छ र यो पनि फिट भइसक्यो। अब चाहिँ स्टार्ट गर्नुपर्ने अवस्था आयो। यहाँ त्यो धुवाँ आएको चाहिँ आमाले चाहिँ त्यहाँ केही सुँगुरको बच्चाले चाहिँ चारो पकाउँदै हुनुहुन्थ्यो। अब मैले चाहिँ ढोकेर अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। अब मेसिन जस्तो चिजले चाहिँ नढोकिकन कुदाउन नहुने भन्छ, चलाउन नहुने भन्छ। अब मैले स्टार्ट गरेँ, दुई तिनचोटि मात्रै स्टार्ट हुन्छ, गाह्रै हुन्छ सुरुमा स्टार्ट हुनलाई। मजाले गरेन भने त्यो धागोले दह्रो हान्छ हातमा। अब चाहिँ स्टार्ट भयो जस्तो छ, अब चाहिँ स्टार्ट भयो। अब चाहिँ म गएँ खेततिर चलाउनका लागि।
अब चाहिँ म जाँदैछु खेततिर जोत्नका लागि। अब चाहिँ सुरु गरियो जोत्नका लागि। अलिक माटो चाहिँ अलिक दह्रै कडा छ क्या, किनभने जोत्नलाई अलिक गाह्रै हुन्छ। यो सानो ट्र्याक्टरले त्यो पावर पनि त्यति पुग्दैन, किनभने हिजो अस्ति चाहिँ बुवाले त्यो हलो राँगालाई चाहिँ जोत्न सिकाउनु हुँदाखेरि चाहिँ हल्का डल्लो ठुल्ठुलो डल्लो चाहिँ भएको थियो। त्यो डल्लोले गर्दा चाहिँ अलिकति जोतिन सकेन, अलिक गाह्रै भयो। गाह्रो त गाह्रै हुन्छ जोत्नलाई।
तर पनि ट्राई चाहिँ गरेको छु। यो अलिकति यो क्यामेरा चाहिँ साथ दिएन क्या अलिकति अँध्यारो त, किनभने पानी पनि पर्न लागेको थियो, अलिक अँध्यारो अँध्यारो थियो, त्यही भएर नि राम्रो नआएको हुनसक्छ।
यता हाम्रो माइला बोइले पनि अब के परे बिउ छर्नका लागि चाहिँ अब हलो जोत्न सुरु गर्नु भइसक्यो। यता हाम्रो निसल भतिज।
यता हाम्रो माइला बोइले पनि धेरै खतरा पाराले जोत्दै हुनुहुन्छ। माइला बोइ भनेको चाहिँ हाम्रो भाषाबाट चाहिँ धिमाल भाषाबाट चाहिँ ठुलो बाउ हो र माइला बोइले चाहिँ मजाले जोतिरहेको छ। उहाँले पनि अब बिउ छर्नु हुने अरे, तर कहिले हो थाहा छैन। हिजै पानी भरिराख्नु भएको थियो खेतमा र अहिलेसम्म पानी रहेको रहेछ। अब के गर्ने, यस्तै छ जिन्दगी। अब असार पनि लाग्न लागिसक्यो, यो जेठ अन्तिम अन्तिम ए वैशाख अन्तिम हुन लागिसक्यो, जेठ हुन लागिसक्यो, बिउ त रोप्नै पर्यो। असार 15 देखि सुरु गर्ने होला रोप्नलाई। त्यही भएर अब धमाधम राँगाले जोत्दै हिलो बनाउँदै यस्तै छ किसानको जिन्दगी। यता म जोत्दै हाते ट्र्याक्टरले, यता जोत्दै हुनुहुन्छ बुवा राँगाले। राँगा पनि फाइनली सक्यो अब जोतेर पनि, मैले पनि जोतेर सकेँ। अब सकिसक्यो भने घर जाने बेला हुँदैछ। एकछिन गोरे, हाम्रो गोरे भतिजले पनि अब अलिक हल्का कुदाउने भन्दै थियो, दिउँ उसलाई पनि। हाम्रो गोरे भतिजले नै कुदाउनु थाल्यो, मजा आउँछ अरे कुदाउनुलाई उसलाई पनि। उसले नै फर्स्ट टाइम कुदाएको हो। अब एकको गियरमा छ, अलिक सजिलो सजिलै छ भन्छ, तर अलिकति दाबेर बरु अलिक मजाले जोत्ने स्टाइलले जोत्यो भने चाहिँ गाह्रो हुन्छ भन्दै थियो। खुसी छ ऊ पनि, हाम्रो गोरे भतिज पनि। ल, thank you so much तपाईँहरूले हेरिदिनु भएकोमा मेरो सानो भ्लगमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। आजलाई यति नै, thank you.